साथी हो, तपाईँहरूलाई के लाग्छ यो संसार कसरी चलिरहेको छ? यसमा कुनै जस्तै तपाईँले भन्नुहुन्छ भने जसकोमा चाहिँ धेरै पैसा छ होइन, जसले चाहिँ पोलिटिसियनहरूलाई पनि किन्नु सक्छ, उसले चाहिँ सबै संसार चलाइरहेको छ भनेर तपाईँको त्यस्तो धारणा छ भने एक तरिकाले तपाईँ ठिकै पनि हुनुहुन्छ होला, तर त्यो पूर्ण रूपले सत्य चाहिँ होइन। किन भन्नुहुन्छ भने संसार चलेको छ न्यारेसनले, न्यारेटिभ बनाएर संसार चलेको हुन्छ। जस्तो तपाईँलाई थाहा छ नि, हर्ड कम्युनिटी, हर्ड के भन्छ, हर्ड भन्छ नि, हर्ड भनेको समूह। समूहले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ समूहले जे गर्न खोजे नि, जस्तै तपाईँको मानिलिनुहोस् त्यो समूहमा समूहले जे गर्न एउटा प्रेरित गर्छ, अब त्यो नयाँ मान्छे आयो भने त्यो समूहमा नयाँ मान्छे थप्यो भने त्यही चिज चाहिँ उसले त्यो समूहले प्रेरित गरेर उसलाई पनि त्यस्तै बनाउँछ क्या त्यो समूहले। त्यसरी चलेको हुन्छ यो संसार। तपाईँलाई एउटा राम्रो म यसको उदाहरण दिन्छु, उदाहरण पनि के एउटा कथा भन्छु। एउटा कोठामा 20जना मान्छेहरू थिए होइन। ती 20जना मान्छेहरूमा चाहिँ 19जना ट्रेन्ड थिए, प्रि ट्रेन्ड थिए। प्रि ट्रेन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जसलाई चाहिँ अगाडि नै ट्रेनिङ दिएको थियो। त्यो ट्रेनिङ दिएर चाहिँ उहाँलाई के भनेको थियो भन्दाखेरि चाहिँ एउटा यहाँनिर बिप बज्छ एक एक मिनटको इन्टरभलमा, त्यति बेला चाहिँ उठ्नुपर्छ। अब त्यो के त्यसको रिजनिङ केही त्यस्तो छैन, तर पनि उनीहरूलाई ट्रेन गरेको थियो। ट्रेन चाहिँ कसरी गरेको थियो भन्दाखेरि चाहिँ प्रत्येक बिप बजेपछि चाहिँ उठ्नुपर्छ एकपल्ट, त्यति मात्रै हो, उठेर फेरि बस्नुपर्छ। अनि 19जना मान्छेहरूलाई ट्रेन गरेको थियो। एकजना नयाँ मान्छे त्यहाँनिर बोलाइयो, क्याजुअल, अब 19जना मान्छेले ट्रेन गरेको भनेर नयाँ मान्छेलाई थाहा छैन। अनि उनलाई पनि बोलाइयो, उनले बसिन् त्यहाँनिर, सबैजना आफ्नो आफ्नो काम गरिरहेको थिए। त्यहाँबाट ती पनि बसिन् र बस्दाखेरि चाहिँ त्यो एक मिनटमा बिप बज्यो, 19जना मान्छे उठे एकैचोटि, हेर्नुहोस् है त। अनि उनले पनि उठ्नु पऱ्यो कि परेन त? पऱ्यो नि त। अनि उठेपछि कस्तो भयो भने, मतलब उठेपछि होइन, उनले पनि सोधिन् त्यहाँको किन सोधेको, किन यहाँ सबैलाई यो बिप बजेपछि किन उठेको भनेर सोद्धाखेरि यहाँको नियमै यस्तै छ भनेर सबैले भने होइन। एउटालाई सोधिन्, अर्कोलाई सोधिन्, उनीहरू यसै छ भनेपछि उनले पनि त्यो नियम पालन गर्नुपर्छ भनेर उनी पनि उठ्न थालिन् होइन। जुरुक्क उठिन्, त्यहाँबाट फेरि बसिन्, फेरि अर्को मिनट पनि फेरि बिप बज्यो, फेरि उठिन्, फेरि बसिन्। अब के भयो भन्दाखेरि चाहिँ त्यहाँबाट त्यो जति पनि त्यो ट्रेन गरेका मान्छेहरू थिए तिनीहरू सबै त्यो हलबाट निस्केर गए र नयाँ मान्छे आउन थाले क्या त्यो हलमा। नयाँ मान्छे भने एकजना पहिले आए, अनि दुईजना भए। पहिले त्यो केटी जसले चाहिँ भर्खरै मात्रै ट्रेन गरे, उनीहरूको 19जना मध्ये एकजना जुन चाहिँ 20जना भएको थिइन् ती केटी र त्यहाँबाट अरू मान्छे एकजना मान्छे आए। अनि फेरि बिप बज्यो, ती केटी उठिन् क्या। उठेर अर्को मान्छेलाई अचम्म लाग्यो, उसले सोध्यो, किनभने नयाँ मान्छे उसलाई केही थाहा छैन, अनि सोध्यो किन उठेको तपाईँ भन्दाखेरि यहाँको नियमै यस्तै छ, उठ्नुपर्छ भनेर भनिन् होइन। अनि एक दिन एकछिन पछाडि फेरि मतलब फेरि बिप बज्यो, फेरि त्यो केटी उठिन् होइन। अब दुई तिनपल्ट भएपछि त्यो मान्छेलाई पनि अप्ठ्यारो लाग्यो होइन, किनभने ऊ अगाडिदेखि बसिरहेको थिइन्। अनि उनले नियमै त्यस्तो छ भनेपछि होला भनेर ऊ पनि उठ्न थाल्यो होइन। अनि अर्को मान्छे आयो त्यही रुममा, तिनजना भए। अनि अर्को मान्छेलाई पनि थाहा थिएन यो कुरा, ऊ पनि अब त्यसरी नै उठ्न थाल्यो होइन त, बिप बजेपछि उठ्न थाल्यो। त्यस पछाडि आउँदै गए अरू मान्छे आउँदै गए। अब तिनजना मान्छे एउटा कुनै कुरामा उठ्दैछन् भने त उनीहरू पनि आएर चाहिँ त्यही कुरामा उठ्नु पऱ्यो नि त होइन, त्यो माहौलमा भएपछि त। अनि हुँदा हुँदै त्यहाँनिर 20जना मान्छे फेरि आए, नयाँ मान्छे सबै थपेर आए। थपेर आउने मान्छेहरू सबै त्यो बिपसँगै उठ्न थाले क्या। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ न्यारेसनले संसार चलेको हुन्छ क्या, पैसाले होइन। पैसाले बनाउने पनि त्यही न्यारेसन नै हो, न्यारेटिभ नै हो। र त्यसरी चलेको संसारमा चाहिँ हामी अहिले छौँ होइन। र हामीलाई एउटा हाम्रो जुनै पनि मस्तिष्कमा एउटा जहीँ पनि यति डिप रुटेड चिजहरू हुन्छ कि हामीले त्यो कहिले पनि छोड्नै सक्दैनौँ क्या। अनि जब त्यो छोड्नुपर्छ भने चाहिँ हामीलाई धेरै अब जस्तै तपाईँको उयो गर्नुपर्ने हुन्छ, जस्तै त्यो सोसाइटीबाटै कि त किनभने सबैले गरिरहेको चिज चाहिँ आफूले नगर्दाखेरि आफूलाई पनि अप्ठ्यारो होइन।
र त्यो त्यस्तै चिजहरू चाहिँ, तर त्यसको रिजनिङ नै हुँदैन क्या त्यो चिजको, खासै भन्ने हो भने चाहिँ त्यो कुनै त्यसको ठोस रिजन हुँदैन। अब रिजन त्यसले गर्दाखेरि चाहिँ तपाईँले जहिले पनि आफूले कुनै काम गर्नुहुन्छ भने त्यसको रिजन खोज्नुहोस् क्या, पहिले किन हो भनेर प्रश्न सोध्नुहोस्। अनि तपाईँलाई ठिक लाग्यो, प्रश्न ठिक लाग्यो भने चाहिँ अनि त्यो गर्नेतिर जानुहोस्। नभए त्यत्तिकै जसले जस्तै कागले कान लग्यो भनेपछि कागको पछाडि कुद्ने होइन नि, तपाईँले आफ्नो कान छाड्ने हो, होइन। अनि त्यसरी चाहिँ नेरेसन सेट भएर चाहिँ यो संसार चलेको हुन्छ, होइन। सानोदेखि सानो सानो कुराहरूदेखि लिएर ठुलो कुराहरूसम्म, र त्यसको कुनै रिजनिङ, प्रपर रिजनिङ हुँदैन, तर पनि हामी त्यसकै पछाडि लागिरहेको हुन्छौँ। हस्, धन्यवाद।